नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको चौतर्फी विकासका लागि भौतिक पूर्वाधारको निर्माण, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिएका छन्। झापाको गौरीगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवनस्तरमा परिवर्तन ल्याएको दावी गरे। समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले आफू 26-27 सालदेखि नै यस क्षेत्रको विकासमा जोडिएको स्मरण गर्दै झापाको परिवर्तन आफ्नै आँखाले देखेको बताए। उनले विगतमा उपहास गरिएका हुलाकी राजमार्ग र ठूला पुलहरू आज यथार्थमा परिणत भएको बताए। विकासका कामहरू ठेकेदार वा इन्जिनियरको त्रुटिका कारण केही ठाउँमा रोकिएको भए पनि ती सबै समस्या समाधान गरिने उनको भनाइ छ। उनले गरिबी र पछौटेपनलाई संस्कृति मानेर बस्न नहुने भन्दै गुइठा र दाउराको सट्टा बिजुली र स्वदेशी ग्यासको प्रयोग गर्नुपर्ने बताए। उनले ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिको संरक्षण राज्यको दायित्व भएको र एमाले सरकारले यसलाई उच्च प्राथमिकता दिएको स्पष्ट पारे। उनले समाजमा रहेको बोक्सी प्रथा जस्ता कुप्रथालाई वैज्ञानिक चेतनाले चिर्नुपर्ने बताए। उनले शिक्षा नै विकासको आधार भएकोले हरेक जात जातिका बालबालिकालाई उच्च शिक्षासम्म पुर्याउन अभिभावकहरूलाई आग्रह गरे। राजनीतिक रूपमा उनले एमालेको नेतृत्वमा मात्र नेपालको अन्तर्राष्ट्रिय साख जोगिने र विकासले गति लिने दावी गरे।
यद्यपि यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट, फागुन चैतबाट म यो ठाउँमा आउन थालेँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ, यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी। त्यसबेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो भयो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्यो। अहिले एउटा मात्रै पुलमा ठेकदारले राम्रो काम नगरेर ठेका तोडिएको छ। अब त्यो पुल पनि बन्छ नै, किन यो राजमार्गमा त्यो पुल नबनेर धरै छैन, पुल बन्छ नै। कन्काईको पुल एउटा मात्रै पुल त्यहाँ।
उनले भ्रमको राजनीति गर्नेहरूबाट सचेत रहन र जातिवादभन्दा माथि उठेर राष्ट्र निर्माणमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिए।